डोटीको मान्छे, म डोटीतिर छु।
ए हजुर, त्यही त।
डोटी भन्ने जिल्ला त ब्रदरले सुने होला।
हजुर हजुर, सुनेको छु दाइ।
डोटीको मान्छे क्या।
ए
खै त ब्रदर, अब यसो घागडाम घागडाम सरहरूलाई बोलाएर यसो ज्ञान बाँड्नु पऱ्यो हामीलाई।
खै कहाँ हुनुहुन्छ दाइहरू, किन नआउनु भएको हो? माथि आएर कुरा गरौँ, सरहरू आउनुहोस्, गफ गरौँ।
आजकल ज्ञान लक्ष्मी दाई एउटा हो अलिकति निरन्तर डटी लड्ने, अरू त ज्ञान दिनै छोड्नुभयो अरूहरूले। लक्ष्मी दाई एउटा चाहिँ टिक्नुभयो होइन, अरू त गाह्रो भयो। अरू सरहरूलाई पनि अब गाह्रै होला हुन त सबैलाई। जस लक्ष्मी दाईको यो हौसला चाहिँ माने है मैले। यो सबैजना घायल भएर बोल्नै नसक्ने हुँदा पनि लक्ष्मी दाई जस टिकिराख्नु भएको छ है, त्यो चाहिँ ठुलो कुरो हो।
हजुर हो। लक्ष्मी दाइले पार्किङ गरेर पनि जान सक्नुहुन्छ ल। खोइ लक्ष्मी दाइ बोल्नुहुन्न, लक्ष्मी दाइ के हो पार्किङ गर्नु भएको हो कि बिजी हुनुहुन्छ र? आफ्नो बिजी पनि हुन्छ होइन, 24 घन्टा दिने कुरो नि भएन होइन।
पार्किङ पार्किङ भनेको के?
पार्किङ भनेको जस्तो कस्तो हुन्छ भने यो मोबाइल यहाँ क्लब हाउसमा छोडिदिने, माइक अफ गर्ने अनि साइडमा चार्जमा राख्ने, नभए यता अर्को रुममा राख्ने, आफू काम हुन्छ के हुन्छ त्योतिर लाग्ने।
Okay okay, got it got it got it. ठिक छ ठिक छ ठिक छ। बिचरा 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 दाइलाई पनि कति दुःख दिनु यार, कति थकाइ लागिसक्यो होला बोल्दा बोल्दा।
त्यही त। हजुर।
ए हाम्रो लिपुयर बुल भन्ने सरहरू सबै हराउनु भयो यार, बोलाउनु पऱ्यो क्या।
होइन, कृष्ण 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 सर तल हुनुहुन्छ। कृष्ण सर हजुर माथि आएर कुरा राख्नु न, माइक अन गरेर माथि आउन मिलिहाल्छ होइन। माथि आएर कुरा राख्नुहोस् न, च्याटमा नलेख्नुहोस्। माथि आएर बोलौँ, राख्नुहोस्, कुरा गरौँ। इन्डिकेटर हामी टेक्निकल हेरौँ, आरएसआईले के भन्न खोज्दैछ होइन दाइ, त्यहाँतिर छलफल गरौँ न। मनी फ्लो इन्डेक्सले के भन्न खोज्दैछ, पैसो के हुँदैछ, बसेर टक्क दुईजना डिस्कसन त गर्ने हो नि होइन। त्यहाँबाट केही कुरा नयाँ आउन पनि सक्छ। हेर्नुहोस्, हामीलाई कहिले नथाहा भएको कुरोहरू पनि दुईजना डिस्कसन गर्दा आउँछ नि। अब माथि आएर कुरा राख्नु पर्दैन ल। तरबार ग्याङ पनि हाम्रो दाईहरूको ग्याङ हो, प्रफिट दाईहरूको ग्याङ भन्दा पनि प्रफिट दाईहरूको यो हाउस हो। यसलाई फलो चाहिँ गरिदिनुहोस् होइन। फलो चाहिँ नगरिकन बस्दा अलिक नरमाइलो देखिन्छ कि। टक्क रुम जोइन गरिदियो भने यसको नयाँ नोटिफिकेसन रुमहरू खुलेको तपाईँले देखिहाल्नुहुन्छ होइन। त्यही भएर रुम चाहिँ फलो गरिदिनु पर्यो। सरहरू तल हुनुहुन्छ, 15-20 जना सरहरू हुनुहुन्छ। रुम चाहिँ हजुरले फलो गरिदिनु पर्यो, त्यति भने मैले ल।
Hello guys, how are you? के छ हाल खबर?
ठिक छ दाजु।
मान्छे सेन्टी फ्ल्याट भए, मान्छे पेनिक भए, मान्छे गुटुङटुङ कुदिरहेका छन्, यता कुदिरहेका छन्, उता कुदिरहेका छन्। मान्छेको बेहाल छ। कोही राष्ट्र बैङ्क गएका छन्, कोही कता गएका छन्, कोही अर्थ मन्त्रालय गएका छन्। मान्छेको पैसा स्वा बेचिरहेका चाहिँ कसले हो यो? I don't know about this. सब यो खुद्रेले बेचे हुन् कि के हो? केले बेचिरहेछ मान्छे कुदा कुदा। आज पनि एक टोली राष्ट्र बैङ्क गयो अरे, ग्वार ग्वार हामीलाई त्यो लागु गरेर। मैले दसैँ ताकादेखि, दसैँ अगाडिदेखि पक्कु मासु खाँदै भनेको यो दुईवटा कुराहरू चाहिँ is two things is most important. यो दुईवटा कुरामा केही न केही चाँडो आउनुपर्छ, नत्र भने हामीलाई गाह्रो पर्छ गाइज भनेको। हेर्नु, अब त्यही दुईवटा कुराको लागि मान्छे लडाइँ गरिरहेका छन्। हामी पनि अब त्यो भइदियो भनेदेखि बजारलाई प्रभाव पार्ने तत्त्व हो त्यो भनेको है।
उम्, एकदम।
त्यो that is most इम्पोर्टेन्ट.
अनि एउटा जेनजीले त फेरि गभर्नरको राजीनामा माग्यो भन्छन् त के हो कुराकानी लक्ष्मी दाजु?
युवराज भाइ।
केन्जी सेन्जी फेन्जी केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्राका सत्यानाश होइन। यो हाँस्ने भाइको, यो हाँस्ने भाइ पनि हो एउटा।
त्यसो भए त होइन दाइ, त्यस्तो भन्न मिल्दैन दाइ। अब हाम्रो यो तिनवटा दाईहरूलाई हटाउनु, दाई भन्दा नि अङ्कल, हाम्रो बाहरूलाई हटाउनु भएको छ जेनजी सरहरू दाजुहरूले होइन।
सेम हाँस्थेँ यार मैले।
होइन, त्यहाँसम्म त मैले नराम्रो भनेको छुइनँ, न राम्रै भनेको छु होइन। भ्रष्टाचारीहरूको ओठ तालु सुकाए एकपल्ट, त्यो एकदम better than the best station in town होइन। तर पनि के हो भनेदेखि अब एउटा राजनीतिक निकासा भएन, खरानी र धुलो धेरै बनाए, धुलो उडाउँदै बाहिरोडको बाटोमा गाडी गुडाउँदै भन्ने पाराले भयो के,
ए
यो
त्यस्तो पाराले हुँदैन। अब
व्यापारीले पैसा निकाले भन्छन् त के हो गुरु? व्यापारीले निकाल्दैछन् रे त।
हजुर
व्यापारीले क्षति भएको चाहिँ पैसा निकालेर गर्न लाखान् त के हो?
खोइ कहाँको पैसा निकाले के निकाले मलाई केही थाहा छैन है।
व्यापारिक चाहिँ नि घराना प्रतिष्ठानहरूमा त व्यापक क्षति भएको छ नि त।
न्यु रोडको बाटोमा एउटा बाजेले भन्थ्यो रे।
अलिकति पैसा चाहिँ तिनीहरूले निकाले कि भन्ने कुरा छ अरे।
दाजुहरूलाई जे होस् मेरो पूर्वेली उच्चारण साह्रै मन परेछ हो। न्यु रोडको बाटोमा हाम्रो बाजेले भन्थ्यो रे, ए हाइड्रो किन खैके खैके भन्ने गीत सुन्नुभएको छ तपाईँहरूले? साह्रै मिठो गीत।
त्यो कुरो छोडिदिनुहोस् होइन। अब बजारको भनेको कुरा मान्छे धेरै पेनिक भएन, पेनिक भएमाथि मान्छेले पेनिक भएर अझै आदि मूल्यमा जान्छ भनेर त्यसरी मान्छेलाई दुःख दिनु चाहिँ हुँदैन। हेर्नुहोस्, भोलिको दिनमा जुनसुकै ठाउँबाट बजार फर्किन पनि सक्छ हेर्नु होइन।
अनि मेरो गुरुसँग कुरा हुँदैछ
गुरुले अघि मलाई मेसेज गर्नुभएको थियो, के छ तपाईँ बिजी हो कि के हो क्लब हाउसतिर भनेर चार्ट चाहिँ एक दुईवटा हाल्नु भएको थियो। मैले बजार यस्तो डामाडोल छ, चार्ट हेर्नै छोड्ने, के का चार्ट हेर्ने, चार्ट चाहिँ पठाउनु भएको थियो गुरुले होइन,
लक्ष्मी दाई।
चार्ट पठाउनु भएको थियो गुरुले, मैले हेरेको चाहिँ छैन।
ए ठिक छ दाई।
कहाँसम्म जाने भन्ने छ त नेक्स्ट सपोर्ट लक्ष्मी दाजु?
होइन, मैले हेर्दै हेरेँ छैन, यस्तो तालले कि सपोर्ट न झपोट, सपोर्ट लागि बजार बटमै लागिसकेको थियो, 2550 मुनि आउँदैन पनि भनिसकेका थिए मान्छेहरूले, ग्यारेन्टी पनि गरेका थिए होइन। अब बजारले दिएन के,
ग्यारेन्टी त यस्तो नि दाइ, उनीहरूको पनि गल्ती होइन क्या ग्यारेन्टी दिनेको। ग्यारेन्टी दिइसकेपछि के घटनाक्रम भयो त्यो पनि त हेर्नु पऱ्यो नि दाइ।
त्यही त भने मैले। अब त्यो कुराहरू चार्ट प्याटर्नहरू त्यसरी काम गरिरहेको छैन अहिले।
होइन तर क्लाउड त यस्तो नि, ग्यारेन्टी दिँदै गर्दाखेरि चाहिँ नि बजार त फेरि दिएपछि त 2700सम्म त त्यत्तिकै पो आइपुगेको थियो नि त फेरि, हो किन भन्नु त?
छोडिदिनु न, सुन्नु न, त्यो इभेन्ट भनेको कसैले पनि फोरकास्ट गरेको इभेन्ट होइन नि त ब्रो।
त्यो त होइन होइन, एकदम एकदम सही।
कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ? यो अहिले बजारलाई छोडिदिनुहोस् क्या एकछिन। त्यो जुन इभेन्ट त नो बडी फोरकास्टेड that क्या, त्यो त टेक्निकलको केही पनि कामै हुँदैन नि त्यसमा त।
त्यस्तो पनि होइन होला नेपाललाई थाहा भयो।
तर एउटा कुरा चाहिँ म भन्न सक्छु क्लाउड दाई है, मेरो अनुभवबाट सुन्न तयार हुनुहुन्छ भने सबजना, होइन बुम दाईलाई होइन, यो क्लाउड दाईलाई हो,
छैन, अहिले छैन। पहिला हाम्रो सुन, म एकचोटि भन्छु अनि बल्ल।
छोडिदिनु, अहिले टेक्निकलको अब कुरा गर्ने अवस्था छैन क्या, लक्ष्मी दाइले त्यत्तिकै भनेर।
होइन टेक्निकल होइन, कन्डिसनल। यो कस्तो हुन्छ भन्दाखेरि कि क्लाउड दाई, एउटा कुरा है मैले अनुभव गरेको, के अनुभव गरेको भन्दाखेरि नि, एन्ड हान्यो एन्ड हान्यो बाबा दाई पागल हो भनेर भन्न मन लाग्यो त्यो मान्छेलाई। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। होइन त लन दाइ के कसो?
हजुर, म भर्खर आएको, मलाई के हो माहौल थाहा छैन।
ए नलजाइ गाउनु न हो लन दाई, मलाई थाहा छ क्या, तपाईँलाई पनि गाउनुहुन्छ।
होइन, म भर्खर आउँदैछु, माहौल के हो थाहा छैन, एकैचोटि आएर हुर्र बोल्नु हुँदैन नि त।
माहौल जेसुकै होस् गाउनुहोस् गाउनुहोस्, चलिरहेछ र तपाईँ गाइहाल्नुहोस्। लन दाई गाउनुहोस् न हौ। शिशिर यामको खै त तपाईँको लागि मैले झन् सुरु गरिदिएँ। लन दाई यति मिठो आवाज बोकेर तपाईँ लुकेर नबस्नुहोस् न यार।
म आउने बित्तिकै मलाई नबोलाउनु कि हेन्जो ब्रदर, होइन, कमसेकम 1 मिनट 2 मिनट जति म आउने बित्तिकै कहिले पनि बोल्दिनँ कि के छ कसो छ नबुझ्दै नबुझी यत्तिकै आन्दाधुन्दा बोल्न थाल्यो भनेर अलिकति आफैलाई मलाई राम्रो लाग्दैन कि, त्यही भएर मलाई नबोलाउनु कि। फेरि बोलाउँदा पनि यो बोलेन भनेर यो ठुलो भयो भन्नु होला तपाईँले फेरि मलाई।
त्यो त म कहिले सोच्दिनँ, कसलाई भन्दा लन दाईलाई म त्यो हेर्नुहोस्
सबैलाई, हजुरलाई मात्रै होइन कि म जम्मैजनालाई भनेको होइन। कहिलेकाहीँ म इन्ट्री गरिहालेँ भने एटलिस्ट 1-2 मिनट भएपछि मात्रै मेरो नाम लिनुभयो भने तपाईँहरूले बोल्दाखेरि बाउ खोज्यो भनेर नभन्नु होला,
एक दुई मिनटपछि ल ठिक छ। त्यस्तो त कसले सोध्छ अब दाइ, त्यस्तो कसले पनि सोच्दैन, त्यो कसले सोच्दैन दाइ, त्यो हामीहरू कसैले सोच्दैनौँ त्यो, स्पेसली हेन्जो भाइले त झन् सोच्दै सोच्दैन, बुझ्नुभयो नि।
मेरो चाहिँ कुरा है।
तर मैले तपाईँलाई बोलाइहालेँ भने चाहिँ यसरी बुझ्नुहोस् कि खासै त्यस्तो महत्त्वपूर्ण कुरा केही चाहिँ भइरहेको छैन, रमाइलो भइरहेछ भनेर बुझ्नु न।
एनआरडी ब्रदर पनि आउनुभयो दसैँ सकेर, दसैँपछि फेरि बल्ल धेरै पछि। मिजु किन हो त्यति साह्रो?
ए गाउनु न हौ लन्दा यार, कस्तो यार तपाईँ
होइन, म त यतै यतै छु होइन, अब बोलेसी टोकिहाल्छन्।
हेन्जो भाइ हुँदा हुँदै कसैले टोक्दैन कि एनआरडी दाइ। लन दाइ गाउनु न।
आज त मार्केट बढ्छ होला भनेर कत्रो आश थियो यार मलाई त।
लन दाइले अब चाहिँ हेन्जो भाइलाई इग्नोरै गरेको हो भनेर मैले बुझेँ है, इग्नोरै।
म गफ गरेँ त नि, गफ गरेँ त मैले हिजोको त्यत्रो न्युजहरू होइन चारैतिर।
ए तपाईँले झन् कस्तो, तपाईँले सधैँ हेन्जो भाइले गाउँदै गर्दा आदिमा चट्ट थपिदिनुहुन्थ्यो, चट्ट थपिदिनुहुन्थ्यो, दाइ भाइको कति रमाइलो डुएट जान्थ्यो।
हजुर हजुर।
अब आज चाहिँ मैले 2500को कुरा उठाएर अलिअलि माइन्ड गर्नुभयो जस्तो छ हेर्नु दाजु, यो भनेको चाहिँ एकदम रमाइलो।
होइन, हिजो प्रत्येक मिडियाले के को ए त्यो तपाईँसँग यसो मजाक गरेको तपाईँले बुझ्नु भएन कि के हो?
म पनि मजाक गरिहाल्छु नि, अनि मजाक त गर्नु पाइयो नि त हो कहिलेकाहीँ।
ए ठिक छ,
ल कुरा अघि बढ।
त्यही त कुरा अगाडि बढाउने मैले भनेको त हिजो प्रत्येक मिडियादेखि लिएर सबैजनाको उ हेर्दाखेरि आज त साँच्चीकै अस्तिको चाहिँ ए हिजोको 50-60 अङ्कको आज त्यो रिकभर गरेर सर्लक्क उतार्छन् भने त अर्को त्यति नै हिँड्दिरहेको क्या, त्योभन्दा धेरै झन्डै। होइन त, मजाक मलाई नि मजाक बनाइदियो, म मजाक भइहालेँ।
बजारमा नि होइन, जब जब कस्तो हुन्छ भने नि ल दाइ एउटा कुरा म भनौँ, बजारको सिक्रेट भनिदिउँ तपाईँहरूलाई। यदि बजारमा कुनै एउटा इभेन्टले होइन कुनै एउटा डाइरेक्सनमा लगेको छ र त्यसपछि लगत्तै त्यहाँबाट खत्रै रियाक्सन आइवरी बजार त्यही डाइरेक्सनमा, त्यसको अपोजिट डाइरेक्सनमा गएको छ भने होइन, पछि गएर फेरि त्यसकै फेरि पनि होइन त्यसकै डाइरेक्सनमा पछि जान्छ कि एकचोटि।
भन्नु त भन्नु।
किनभने त्यहाँनिर धेरै धेरैभन्दा धेरै के भन्छ अर्डर्सहरू लिनुपर्ने हुन्छ होइन, अब कारोबार हुनुपर्ने हुन्छ होइन। कुनै इभेन्टले गर्दाखेरि कारोबार नभएर एउटा हिन्ट मात्रै दिँदै गर्दाखेरि पछि गएर कारोबार हुनलाई चाहिँ व्यापक रूपमा सुस्त सुस्त गर्दै फेरि त्यही बाटोतिर लाग्छ कि, जुन अहिलेको समयमा तपाईँहरूले देख्नुभयो होइन, 2480 आयो, यो कुनै घटनाक्रम भएको थियो भनेर पनि भन्दा भयो होइन, तर कारोबार त हुन पाएन नि मजाले। र त्यो नहुँदाखेरि अब चाहिँ हुन्छ भन्दाखेरि बजार त्यहाँबाट भिसेप रिकभरी गर्दै गर्दाखेरि त्यसको ओभरअल ठुलो पिक्चरको सिनारियो कस्तो छ भनेर त्यसलाई बुझ्नुपर्ने हुन्छ र त्यो भिसेप रिकभरी हुने खालको फल हो होइन भन्ने कुरा अलिक भिन्न हुन्छ कि। एउटा कन्सोलिडेसनमा यस्तो आएको हो भने कन्सोलिडेसनकै रेन्जभित्र भिसेप होला, तर पछि गएर यदि त्यो कन्सोलिडेसनको बटमतिर गएको छ भने त्यहीतिरै जान्छ कि। यदि भिसेप रिकभरी आउने भने कस्तो सिनारीमा आउँछ भने ट्रेन्डिङमा चाहिँ भिसेप आउँछ, भन्नुभयो नि। ट्रेन्डिङ भन्नुको मतलब बजार चाहिँ extremely trending, breakout after breakout, तर त्यसपछि सार्प फल आयो भने चाहिँ भिसेप आउँछ। तर त्यो भिसेपलाई फर्केर नहेर्ने सिनारियो बनिनुको लागि चाहिँ त्यो ट्रेन्डिङ आफ्टर ट्रेन्डिङ हुनुपर्छ कि। त्यस्ता खालको चाहिँ भिसेप, त्यस्तो खालको चाहिँ भिसेप अलिक सस्टेनेबल हुन्छ।
अहिले टेक्निकलको कुरा गर्ने टाइम छैन है ह्यान्जो ब्रो। तपाईँको नर्मल कन्डिसनमा त्यहाँसम्म कुरा गर्नलाई अलिकति फर्क छ। अहिले चाहिँ nobody is looking at technical है राइट now.
त्यो कुरा त सही हो। Nobody is looking at technical except from those who trades technically like Hanjo.
अहिले टेक्निकल ट्रेडर गर्ने पनि हाम्रो पनि सर्कल होला होला नि ब्रो। खासै इन्थुसियासम छैन क्या मान्छेहरूलाई।
ए हो हो, त्यो त हो,
गरे पनि सानो सानो किताहरू 50-100 किता काम गरेर होला, तर people are not enthusiast right now के, एउटा दुइटा स्टक बाहेक।
कुरा सही हो। हो ठिक छ ल, हामी रमाइलो कुरै गरौँ न त दाइ। अब टेक्निकल खासै अब नहोला जस्तो छ, रमाइलो कुरातिर लागौँ ल क्लाउड दाइ।
अहिले अरू कुरा छोडिदिनु न। Nobody is interested much to talk about stock market के, everyone is into politics right now. अब अहिले तपाईँको स्टक मार्केट राम्ररी मोमेन्टम आइदिएको भए पोलिटिक्समा मान्छेलाई कुरा गर्ने फुर्सदै हुँदैन थियो। त्यस्तै हो।
त्यही त, अब स्टक मार्केटमा खासै केही इन्ट्रेस्ट छैन भनेर गीत गाएर सुरु गरेको, खै दाजुहरू सबै सिरियस हुनुहुन्छ यार।
अरे यार,
क्लाउड दाइ जाओस् न हौ गीत यार।
अहिले के गीत गाउने यार, त्यो झ्याउ लाग्छ अब गीत गाउनु पनि।
ठिक छ, त्यसो भने ठिक छ।
अहिले चाहिँ मान्छेहरूको कन्फिडेन्स के अरे मेन्टेन गर्नलाई, पोजिटिभ एनर्जी मेन्टेन गर्नलाई नै ठुलो कुरो छ क्या अहिले सबैजना।
ठिक हो, बुझ्छु।
अहिले होइन ह्यान्जो ब्रो, अहिले बुलिस बियरिस हुनेसम्म समय पनि होइन कि। अझ म यति भन्छु कि अब नर्मल अवस्थामा चाहिँ आफू बियरिस भएर फाइट गर्न नि मिल्यो, म बुलिस भएर फाइट गर्न नि मिल्यो। अहिले त इकोनोमी, स्टक मार्केट सबै बचाउनु पर्ने छ कि। इभन म यति भनिदिन्छु, हातमा टन्न क्यास लिएर बसेका मान्छेलाई पनि they don't want market to fall right now के। त्यो मान्छे कि मान्दैन यो कुरो।
सही हो, सही हो।
अलिकति नर्मल सिचुएसनभन्दा अलिक बाहिर छ क्या। नर्मल सिचुएसनमा तपाईँ हामी बियर बुल भनेर फाइट गर्नु मिल्छ क्या, तर it's not right now क्या।
ठिक छ, कुरा सही हो। कुरा के गरौँ त त्यसो भने दाइ?
कुरा के गर्नु, जे गरे पनि हुन्छ हुन त, के भएर इन्ट्रेस्टको कुरा गरौँ न आफ्नो।
अब सुनसान बस्यौँ भने पनि मजा आउँदैन।
यहाँ गीत गाउने तपाईँको अरू पार्टनरहरू ल्याउनु न, अनि गीत गाएर पनि भयो।
मेरो पार्टनर लन दाइ हो, मसँग यहाँ टिमुर्की राख्नुभएछ। लन दाइ पनि यार
त्यही कस्तो त्यो तपाईँले हिजो त्यति भनेको पुरै मनमा लागेछ फेरि तपाईँलाई काहीँ नभए।
टिमुर्की राख्नु भएको छ, टिमुर्की तपाईँ टिमुर्की राख्नु भएको छ तपाईँ। म यसरी नटिमुर्किनु न, गीत हालिदिँदा पनि कन्टिन्यू नदिने।
बाफ्रे, त्यति छुस्स के भन्दै थिएँ तपाईँको त्यो एक दिनको त्यो फेक घटाइले तपाईँको त्यो 2480 आएको मान्छे तपाईँ अझै पास हुनुभएको छैन है भनिदिएको तपाईँलाई पुरै लागेछ फेरि उत्पात भएर।
मलाई त केही भएकै छैन नि हौ दाइ यार, तपाईँ टिमुर्की हाल्नुहुन्छ यार। जोक अब आज आएर यसो जोक गर्नुको लागि बोलाएको दाइलाई अब तपाईँ टिमुर्की हाल्नुहुन्छ। हेर्नु म गीत गाएर तपाईँलाई बोलाउँदैछु अझ। दाजुले कन्टिन्यू दिनुपर्ने यो गीतलाई, अरू बेला त हेर्छ भाइ यसो है भनेर कन्टिन्युएसन दिनुहुन्थ्यो, खै त नि यार आज। त्यो यार।
गीतकै भन्दा क्लाउडजीको पनि बोली भोइस बोल्ने शैली राम्रो छ, उहाँले पनि गाउनु गुनगुनाउनु भयो भने राम्रै सुनिन्छ होला उहाँको शब्दहरूमा पनि, त्यो बोलीबाट पनि थाहा हुन्छ।
छैन सर, म आजसम्म लाइफमा त्यसरी गीत गाउन सकेको छैन।
होइन, बोली बोली चाली चाहिँ त्यो छ नि त, बोलीको जुन शब्द स्वरहरू निस्किन्छ नि, यत्तिकै उसै गुनगुनाउनु भयो भने राम्रै नै सुनिन्छ होला जस्तो लाग्छ कि बोलेको हिसाबले।
ल, तपाईँको हुन्छ नि राम्रो सोचको लागि चाहिँ धन्यवाद, तर खास क्षमता छैन मसँग त्यो सर।
परिवर्तन दाजु, कुरो के हो? फोटो, यो फोटो बोकेर हिँड्नु रहेछ एकजना चाहिँ जेनजी त होइनन् होला, उनीहरूले सायद कति वर्षसम्मको अरे 18-28 वर्षसम्मकोलाई चाहिँ जेनजी पुस्ता मान्दछ क्यारे। त्यस्तै हाराहारीको छन्। छाती फुलाएर पुलिसलाई चाहिँ म अगाडि बढ्ने मेरो हाम्रो सामर्थ्य छ, शक्ति छ भन्ने खालको कुरो छ। पुलिसले चाहिँ एकदम नम्र भएर होइन सर, उग्र नबन्नुहोस्, यो देश हाम्रै हो, बचाउनुपर्छ, उग्रतामा अगाडि हुँदैन, कहिले पनि बढ्दैन भन्ने सन्देश दिएर नम्र भएर प्लिज प्लिज रोकिनुहोस्, धैर्य गर्नुहोस् भन्ने खालको सन्देश पुलिसले दिइराख्नु भएको छ जस्तो लाग्छ। यो डिपी हेर्दा मैले 3-4 दिनदेखि देखिरहेको छु। अनि मैले परिवर्तन हाम्रै परिवर्तन दाई हो, आइराख्ने हो कि को हो भनेर डिपी उ गरेर पनि हेरेँ। हाम्रा यही क्लब हाउसकै म्यासेजमा पनि हाम्रा म्यासेजहरू भएका थिए, कुरा भएका थिए कहिलेकाहीँ। भनेपछि तपाईँ नै हुनुहुँदो रहेछ भनेर कन्फर्म चाहिँ भएँ। यो डिपी खास के हो, अब यो पनि तपाईँले यसो बताइदिनु भयो हुन्थ्यो, के सन्दर्भमा राख्नुभयो? मैले त्यो बुझेँ, हिजो अस्तिकै आन्दोलनकै कुराहरूले गर्दा पनि हो कि भन्ने। अब भाइहरूको कुरा गर्नु, दाइहरूले कुरा गर्नुहोस्, सुन्छु भन्ने तपाईँको हिजो छ, धेरै कुराहरू छन्, अलिक कम बोल्नुहुन्छ आजकल, बोल्न छोड्नु भएको छ, धेरै कम बोल्न मिल्ने ठाउँमा हुनुहुन्छ, बोल्न मिल्छ भने केही कुराहरू गरौँ। दोहोरो कुरा गर्दा राम्रो हुन्छ कि एकैजनाको सुन्दा मोनोटोनस एकदमै त्यो उत्पातै हुन्छ, औडा हुन्छ कि के गरौँ र कसो गरौँ, छटपटाहट हुन्छ। यसो सुन्ने बोल्ने बानी भइहाल्यो।
कुरो के भयो भन्दाखेरि यो जेनजी आन्दोलनमा भाइरल भएका युवाको फोटो हो।
हजुर,
अनि यस्ता भाइरलहरूलाई बोकेर हिँड्यो भने आफू भाइरल हुन्छ है भनेर नि। अवस्था त के हुने र?
मैले चाहिँ याद नगरेको रहेछु फेरि।
चाहिने चाहिँ हेर्नुहुन्न, नचाहिने नचाहिने मात्रै खोजेर त तपाईँहरू।
होइन, मैले त के चाहिँ हेरेँ भने धोका दिनेलाई के भनौँ र कोही प्रोटेस्टमा आएकी केटी डल चोरेर गई भन्ने खालकाहरू चाहिँ भिडियोहरू चाहिँ हेरेँ। होइन, त्यो भिडियोहरू चाहिँ हेरेको थिएँ, त्यो चाहिँ निकै नै भाइरल भएको थियो।
जल्नुभन्दा चोरेकै राम्रो नि।
त्यो भिडियो फेरि जसले यसो गर्नुभएको उहाँले नै गाउनुभएको जस्तो लाग्यो, त्यो बहिनीले नै गाउनुभएको जस्तो लाग्यो, त्यो हो चाहिँ होइन थाहा छैन, तर मजाले गाउनुभएको थियो।
ठिक छ, ठिक। यो अस्ति जेनजी आन्दोलनको बबरमलको फोटो हो जस्तो लाग्छ।
ए
अनि युवा चाहिँ एकदम एग्रेसिभ हुनुहुन्थ्यो। अनि त्यहाँबाट धुवाँ अझै उहाँको आगो मरेर हिँड्छ हेर्नुहोस्, आगो लाउने मान्छे के अरे जलाउने भन्ने कुरोको चाहिँ त्यो उहाँले घर गएर चलाइदिनु भएको छ। कहाँ लगेर रिस पोख्ने भन्दाखेरि घरमै लगेर रिस पोख्नु भएछ। यस्तो ऊर्जावान युवाहरूको फोटो राखेर हिँड्नुपर्छ अनि ऊर्जावान युवाहरूको फोटो राख्नुपर्छ भनेर चाहिँ मैले उहाँलाई चाहिँ एउटा प्रेरणाको स्रोत भनेर चाहिँ मानेको।
ओहो, डेन्जर पो हुँदो रहेछ त्यसो भए त।
यति हो।
अनि के हो कुरो दाजु, तपाईँहरू त अलि राजनीतिक हिसाबले पनि अलि यसो देशको बारेमा पनि अलिअलि बुझ्नुभएको, मार्केटमा पनि अलिक पुरानो आइभन्दा 2-4 वर्ष अगाडिदेखि नै लाग्नुभएको, किन यसरी चाहिँ नराम्रो तालले चाहिँ घटेको त? 2 दिनमै 100 पोइन्ट चाहिँ घट्नु भनेको त सामान्य कुरो त होइन नि त।
अब खरानी कति किलो खरानी जम्मा गर्नुभयो? खरानी भयो नि, खरानी त अरू छैन, अब सबै थोक कहाँ पाइन्छ खोजेर, केही कुरो त गुमाउनु पनि त पर्यो नि। कसो हो?
खरानी चाहिँ भएको छैन है, धेरै नअत्याउनु।
भएको छैन भनेदेखि हुन्छ त, राम्रो भइहाल्यो त।
चाहिँ एउटा देश नै कसरी चल्ने त? अब हामी मन्त्री भएपछि, हामी प्रधानमन्त्री भएपछि, हामीले मन्त्रालय पाएपछि, प्रमुख पदमा पुगेपछि कसरी चल्ने भन्दा कहाँबाट भ्रष्टाचार सुरु गर्ने, कसरी पैसा कमाउने, राजनीति भनेको चाहिँ त्यहाँ गएपछि हामीले चाहिँ पैसा चाहिँ कमाउने हो, लुट्ने नै हो भन्ने परिपाटी पक्कै बसेको थियो। यो कुरालाई तपाईँले स्वीकार नै पर्छ होइन। म मन्त्री भएँ भने सुन्नु न, त्यसपछि अब सुन्नै सक्नुहुन्न, मैले भन्नु एकैचोटि बोलियो भने त कहाँ निष्कर्षमा पुगिन्छ त।
अनि भइगयो त, अब खरानी बनाइएपछि सकिगयो त, भइगयो त, मिल्यो त, राम्रो भएको त नि। नराम्रो कसले भन्यो? मैले नराम्रो भनेको त? मैले कहाँ नराम्रो भने त?
मैले
फेरि त व्याख्या विचार किन गर्नुभयो? मेरो पनि त्यही त हो नि, राम्रो भएको भनिरहेको छु त
त्यही त म 30 सेकेन्डभन्दा धेरै बोल्दै बोल्दिनँ थिएँ, अनि त्यसपछि तपाईँले सुरु गर्नुभएको हुन्थ्यो।
एकदम राम्रो भएको छ, एकदम राम्रो भएको, सही निर्णय भएको छ भने क्या, कसले नराम्रो भन्यो?
अनि त्यो परिपाटी भएको थियो पक्कै पनि, त्यो त हामीले स्वीकारेकै छौँ होइन। मन्त्री प्रधानमन्त्री प्रमुख पदमा पुगेपछि कसरी पैसा कमाउने पहिलो उद्देश्य त्यो हुन्थ्यो। के थाहा बा यसले रोक्ने हो कि र भोलिको दिनमा राम्रो पो हुने हो कि, हामीले यस्तो 85 वर्ष पुग्न आँटो हेरेकै हौँ,
मुहानै बन्द गरिदिने नि त हामीले, भइगयो त, राम्रो भयो नि त, झन् झन् राम्रो भएको छ।
के थाहा।
सही कुरो गर्नुभएको तपाईँले। मैले तपाईँको कुरो कहाँ चाहिँ खण्डन गरेँ त?
अनि त्यो हुँदै गर्दा अब होइन, भइराखेको सिस्टममा यस्तो लथालिङ्ग पारेपछि झनै
कहाँ लथालिङ्ग भयो? अब सब राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। कसले भने लथालिङ्ग भने?
म के भन्नु त अब, यसो भन्दा पनि हुन्न भन्नुहुन्छ, उसो भन्दा पनि हुन्न भन्नुहुन्छ, अनि यसरी त कसरी भयो त? जे त्यसो भए अब केही नगरौँ, खुरुक्क रवि लामिछानेलाई निकालौँ होइन, अनि त्यसपछि तिनले अनि
एकदम राम्रो।
तपाईँहरू अझै सुध्रिनु भएन है, अझै अब तपाईँहरू ठगलाई नै निकाल्ने कुरा गर्दै हुनुहुन्छ।
पनि देशमा छैनन्, सबै जेलबाट निस्के, अब जम्मै फाइलहरू पनि जले अदालतका, जम्मै अपराधीहरू पनि मुद्दामा मामिला नि पर्ने भएन। यो देश जस्तो चाहिँ स्वर्ग कुन छ अब? कुन नागरिकलाई के आरोप छ? छैन। सही भन्नुभयो, एकदम राम्रो। हेर्नु, अनि यस्तो राम्रो चिजलाई चाहिँ कसैले विरोध गरे र? कसैले गरेकै छैन नि। अब अपराधी छन् भनौँ भने जेलमा एकजना छैनन्, भ्रष्टाचारी छन् भनौँ भने एउटा फाइल दर्ता छैन। अब के मजा छ त? यो त नेपाल त स्वर्ग भयो, रामराज्य भने यही हो। हेर्नुहोस्, गजब भएको छ, गजब भएको छ। अब जो पनि अब सबै क्या सौखुन माफ सकियो। अब रामराज्य भएको छ, एकदम सही भएको छ। हेर्नुहोस्, सब अमन चाहिँ खोजे होइन त नि, सब कुराको चाहिँ जम्मै यस्तो ढाडढुक भने सबलाई कारवाही भयो एकैचोटि।
अनि जलाउनेमा त तिनै रासोपाका, तिनै माओवादीका, एमालेका, काङ्ग्रेसकै थिए अरे त अगाडि अगाडि।
राम्रो काम गरे त तिनीहरूले त एकदम राम्रो हो त नि, राम्रो काम गरे नि त त्यो जलाउने त गजब गरेर देशमा चाहिँ अब कसैमाथि पनि कुनै आरोपै छैन। अब हेर्नु त, कम दामी भयो। कोही आरोपित छ भने जेलमा कोही छ त? सकिगयो नि अब, के राम्रो भएको त, दामी भएको छ, दामी भएको।
अनि हिजो त कता महेश बस्ने कि अनि चाहिँ केपी ओली र खोइ कसलाई चाहिँ ए गृहमन्त्रीलाई, पूर्व गृहमन्त्रीलाई यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ, यिनीहरूले भड्काउने अथवा चाहिँ उ गरे भन्नेमा गएको थियो अरे एउटा पक्ष। अनि अर्को पक्ष फेरि बालेन्द्र त्यो अर्को गुरुङ चाहिँ यी हुन् तिनीहरूका नायिका, यिनीहरूले चाहिँ उग्र बनाएर चाहिँ देश सक्यो भनेर फेरि अर्को पक्ष गएका थिए अरे पुलिस चौकीमा कता कता यिनीहरूलाई पक्नु पर्यो भन्दै। कहाँ कहाँ पुग्यो त्यो कुरो?
महेश बस्नेत त के हो दाजु यार, नेपालको डन हो क्या हो। चरी डन, भङ्गेरी डन को को भन्दा ठुलो।
के बोल्नै न उनीहरूलाई चाहिँ बोल्न प्रतिबन्ध लगाएको थियो संविधानले? के भनेको थियो अस्ति कति बुँदे सहमति हुँदाखेरि के थियो कुरो पनि मलाई थाहा छैन है। फेरि अब यो कुरो चाहिँ जाहेरी लिएर गएको थियो होला, जाहेरी लिएर गएको थियो होला। अब उसले लिएर गयो भने चाहिँ अर्कोले पनि लग्यो होला नि त। के ठुलो कुरो भयो त त्यो फेरि? कि पाइँदैन थियो कि भन्नु है भन्नु।
के अरे तपाईँहरूले त्यो एउटा तार्नुको पाकिस्तानी एउटा बच्चाको त्यो भिडियोहरू हेर्नु भएको छ कि छैन तपाईँहरूले?
अरे परिवर्तन गर्दा यस्तो डन छन् भने महेश बस्नेतहरू कति डन होला भन्नु त, तपाईँले विचार गर्नु त यार। दल बसमा परिवर्तन गर्ने अरूलाई बोल्न दिन्छ नेपाली काङ्ग्रेस भनेर।
भिडियो बोल्नुहुन्न अरे के? सुन्नु न, अरूलाई बोल्नै दिन्न उसले, होइन? ऊ त यहाँ क्लब हाउसको डन हो भने ऊ त यहाँ मन्त्री भइसकेको मान्छे, यहाँ मन्त्री भइसकेको मान्छे कति यार।
ल अब तपाईँहरू नै बोल्नुहोस्। अब गालीमा उत्रे बोल्ने कुरो के के छ बोल्नुहोस्, गालीमा चाहिँ नगर्नुहोस् है। गाली गऱ्यो भने चाहिँ फेरि राम्रो हुँदैन, अरू सब कुरा गर्नुहोस्। ल तपाईँहरू
एउटा के
तपाईँलाई गाली
नै बोल्नु।
त्यो पाकिस्तानी एउटा बच्चा थियो नि, सानी छोरी के, त्यो त्यसले झुटो बोल्नुहुन्न अरे के, ऊ सत्यमा सत्यमा सधैँभरि रहिरह्यो भने ऊ चाहिँ अगाडि बढ्नुपर्छ, रुख बिरुवा रोप्नुपर्छ।
गरेछु त नि, तपाईँलाई भनेको तपाईँ त यस्तो डन हुनुहुन्छ एउटा।
हो, बच्चादेखि त्यही सिकाउनु पर्छ क्या हामीले, त्यो सिकाएन।
त्यो एलेक्स दाईलाई चाहिँ तल फ्याँकेर चाहिँ मलाई दोष लाउने काम नगर्नुहोस्, म पनि तल झरेँ। तपाईँहरूको यो बानी अहिलेसम्म पनि, तपाईँहरूको बानी अहिलेसम्म पनि हट्याएर हिँड्छ।
होइन, बस्नु न, बस्नु बस्नु बस्नु।
यो यस्ता यो
होइन, दाइको काम परेर जानुभयो होला,
चुत्थो चुत्थो व्यवहार चाहिँ नदेखाउँ होइन, किनकि
काम परेर जानुभयो होला नि त दाजु,
यस्ता यो के अरे उमा रमाउने, आत्मरतिमा रमाउने काम ठिकै होइन। हेर्नु साथीहरू,
काम परेर निस्किनु भएको पनि हुनसक्छ क्या दाइ।
निकाह दिने काम अब पक्षधरताको हो,
तपाईँको आफू आफ्नो आफूदेखि आफै डराइराख्नु भएको छ क्या तपाईँ।
त्यो होइन। तपाईँहरूले यहाँ फ्याँकिने म हेरिराखेको छु।
होइन, तपाईँ आफूदेखि आफै डराउनु भयो अहिले। मलाई पो नाम लाउने हो कि मसँग गफ हुँदै थियो।
होइन होइन होइन, यो भएकै कुरो हो।
होइन, तपाईँ आफूदेखि आफै डराउनु भयो, उहाँ जानुभयो होला त, त्यत्रो ठुलो कुरै भएन नि त।
गएन त्यो गा होइन, फ्याँकिदिएको हो, मैले हेरिरहेको छु यहाँलाई।
ए
तल झर्नु भएको छ बोल्दा बोल्दै।
अहिले हुनुहुन्छ तल?
यो तपाईँहरूको यो राम्रो बानी होइन। हेर्नु साथी,
के नाम थियो, जे भन्ने थियो होइन? होइन, बस्नु बस्नु, सबैजना तल झर्नु। जेबाट नाम सुरु भएको थियो। हुनुहुन्न हुनुहुन्न, काम परेर निस्किनु भयो होला। मान्छेलाई अपरझट काम पर्न सक्छ नि त, फुत्त निस्किनु पाइहाल्छ नि।
यसले चाहिँ के बनाउँछ भने मुख छोड्नेमा पुऱ्याइदिन्छ क्या दाइलाई, अनि त्यसपछि सहन सकिँदैन, अनि त्यहाँबाट फेरि रन्का पर्छ। राम्रो होइन गफ गरेर उहाँले आफ्नो कुरा राख्नुहुन्छ भइगयो त, म मेरो कुरा राख्छु।
हुनुहुन्न त तल जानुभयो होला क्या त, तपाईँ फेरि त्यसकै पछि लाग्नुभयो।
सुन्न मन नलाग्यो भने म आफै निस्किहाल्छु, उहाँलाई मन लागेन भने उहाँ आफै निस्किनुहुन्छ। मैले चाहिँ किन चाहिँ पहिले सचेत गरायो भने अब म उहाँसँग दोहोरो बोल्दिनँ, त्यस कारणले चाहिँ अब के के भयो भने गाली चाहिँ नगर है भनेर सम्झाइदियो फेरि एकपल्ट।
आरबी दाईले कहिले फाल्दै फाल्नुहुन्न, आफ्नै धुनमा हुन्छ। धर्का शास्त्रीजीले कहिले केही गर्दै गर्नुहुन्न, क्लाउडजी पनि गर्नुहुन्न, thank युजीले पनि फाल्नुहुन्न, लक्ष्मी दाई त साह्रो चाहिँ अब के भन्नु, यस्ता कुरामा उहाँलाई त्यो इन्ट्रेस्टै नै। तपाईँ आफै यो कुरा गर्दै हुन्छ, मैले हुँदैन भनेपछि उहाँ आफै जानुभयो क्या। तपाईँ नि यही कुरालाई बढाएर कहाँ भयो त अब बढावा दिएर। अहिले पछि आउनु भएपछि सोधौँला, दाइ किन फुत्त निस्केर जानु भनेर सोधौँला।
ल सर एक मिनट है।
हुन्छ,
Thank you ji, thank you ji, thank you sir हो कि म्याम हो थाहा छैन, मैले बोलेकै सुनेको छैन अहिलेसम्म होइन। तपाईँले रिमुभ हान्नुभएको कि छ कि ब्लक हान्नुभएको छ त्यो थापा काजीलाई? तपाईँलाई मलाई फोन गर्नुभएको थियो, भर्खरै कुरा भएको थियो, किन ब्लक गरेको किन रिमुभ गरेको मलाई भनेर गुनासो आइरहेछ। ब्लक नगर्नुहोस् त, तपाईँ माथि मुडमा जुन रुममा पनि तपाईँ प्रायः मुडमै बस्नुहुन्छ होइन, उहाँको नैसर्गिक अधिकारलाई तपाईँले हनन गरिरहनु भएको छ।
सुन्न चाहिँ दिनु न,
सुन्न त दिनु पर्यो नि।
नहुन पनि सक्छ उहाँले, जसले भए पनि मैले भए पनि खोलिदिउँला, तर मलाई कहाँबाट ब्लक गर्ने भन्ने पनि थाहा छैन पहिलो कुरो त।
तपाईँले होइन, उहाँले हो कि thank युजीले हो कि अस्ति नै भन्नुभएको थियो।
ठिकै छ, जसले भए पनि सुनिसक्नुभयो, अब यही कुरालाई नदोहोऱ्याउँ, जसले भए पनि खोलिदिउँ। कहिलेकाहीँ आवेशमा आएर टाकाटुक्का पर्छ, त्यस्तालाई सामान्य लिनुपर्छ, सुन्ने बानी परिसकेको छ वर्षौँदेखि, उहाँले नहुन सक्छ, अथवा कहिलेकाहीँ बाई मिस्टेक भयो भने पनि केही कुरो परेन क्या, खोलिदिउँ।
तपाईँले अस्ति नै एकचोटि चाहिँ माथि आएर जिस्काइ जिस्काइ गरेँ, मलाई ल्याङ हाने, मैले चिनेको भाइ हो, त्यही भएर मैले ए हो भन्नुभएको थियो कि तपाईँले, त्यही भएर मैले तपाईँलाई नामै तोकेर भने हो कि नत्र मैले अरू सरहरूलाई पनि तपाईँहरू कसैले हो कि भन्थेँ होला नि त। योभन्दा अघिल्लोचोटि पनि एक डेढ हप्ता अगाडि पनि त्यो दिन चाहिँ अहिले चाहिँ ब्लक गर्नुभएको छ कि रिमुभ हुँदाखेरि ब्लक भयो कि एकचोटि हेर्नु त, नत्र अरू लक्ष्मी दाइले नै होइन, ललन सरले नै होइन, धर्का शास्त्रीले पनि सायद होइन।
हुँदैन, ब्लक गर्नु कसैलाई हुँदैन, किनभने हाम्रो प्रकाश दाईलाई समेत साथीहरूले मोडिदिन छोड्नु भएको रहेछ, किनभने उहाँको ब्लक लिस्टमा धेरै लामो ब्लक लिस्ट छ अरे भनेर होला। मलाई त दिने लिने मलाई मतलब छैन, यो मेरो घर पनि होइन, यो मेरो रुम पनि होइन, म त आउने गफगाफ गर्ने हो। मुखै छाडिदिनेलाई त म न के अरे ब्लक गर्ने मान्छे, बरु तल झार्छु, म्युट गर्छु।
मुख मैले सोद्धाखेरि चाहिँ मुख छाडे छैन भनेको थिएँ है।
एक दिन मान्छेमा कति 24 घन्टामा कति।